आज म जुन पर्वत जिल्ला महाशिला गाउँपालिका वार्ड नम्बर 4 ढुङ्गाना निवासी भाइ अनिल छेत्रीको अन्डा पसलमा आउँदैछु। तपाईँ देख्न सक्नुहुन्छ बिरौटा यो राम मन्दिर चोकबाट आउनुभयो भने ठ्याक्कै यो पहिलो प्रतीक्षालय यो कुलैको साइडबाट आउनुभयो भने ठ्याक्कै यहाँ पोलथिम छ र यहाँ थिम तपाईँले देख्न सक्नुहुन्छ भान्जा अन्डा सप्लाई छ है। पोखरा 17 बिरौटा भान्जा अन्डा सप्लाई देख्न सक्नुहुन्छ। एकदमै यहाँ भाइको म पसलमा जाँदैछु। अब भाइले रेडी पनि बनाउँदै रहेछन् है यो अन्डा पसल पसलमा लानको लागि। ल भाइ नमस्कार। नमस्कार अनिल भाइ।
नमस्कार, सन्चै हुनुहुन्छ?
ल के कस्तो छ व्यापार?
आउनु न, बस्नु, कुर्सी ल्याउँछु म।
ल हाम्रो भाइ है जुन अन्डा सप्लाई छ है भान्जा अन्डा सप्लाई 17 पोखरा बिरौटा यो नजिकै राम मन्दिरबाट छिरेपछि तपाईँले देख्न सक्नुहुन्छ। एकदमै अन्डा भाइले पसलमै पुऱ्याइदिनेदेखि लिएर वहीँ पसलको लागि पनि यहाँ रेडी गर्दैछन्। तलपट्टि देख्न सक्नुहुन्छ स्कुटरमा हाल्दा पसलमै लैदिन्छन्। अर्डर गर्नुभयो भने तपाईँहरूले है देख्न सक्नुहुन्छ नम्बर त्यहाँ छ। अन्डा सब लक्क छ है, चामल पनि रहेछ भाइ अहिले त होइन?
हजुर।
भाइले 17 वर्षबाट विभिन्न पसलमा काम गर्दा गर्दै होइन भाइ?
हजुर।
17 पसलबाट 17 वर्षको उमेरमा कुन कुन पसलमा काम गरियो त पोखरा बिरौटातिर है? भाडा पसल।
मैले भट्टराई पोल्ट्री फार्ममा जागिर गरेँ पहिला।
गर्दा गर्दै अनि पछि भाइले बिस्तारै 19-17मा गरेपछि लगभग 20 वर्षको उमेरमा पछि आफैले यो अन्डा जुन भान्जा अन्डा सप्लाइस राखेर अहिले यहाँ तलपट्टि भाडामा लिएर अनि सर्लक्क लाएर अन्डा देख्न सक्नुहुन्छ। एकदमै अन्डा यहाँ पसलमा आउनेको भिड पनि एकदमै हुन्छ र पसल पसलमा पुर्याउने एकदमै राम्रो काम गरेका छन्। भाइको यो कामबाट धेरै प्रेरणा पनि मिलेको छ अरूलाई पनि। जुन यति सानै उमेरमा 17 वर्षको उमेरमा जागिर गरिसकेपछि फेरि आफै व्यवसाय गर्छु भनेर यसरी भाइले आफैले आफ्नो व्यवसाय सुरु गरेको पनि अहिले लगभग कति 7 वर्ष पुरा भइसकेछ भाइको। भाइसँग थोरै कुराकानी गर्छु। भाइसँग यो अन्डा के कुन कुन थरी हुन् अन्डा?
अन्डा यहाँ
के कस्तो हुन्छ अन्डाको किसिम हुँदो रहेछ नि त, कति ग्रेड भन्ने?
हजुर, यो साइज अनुसार हुन्छ यो अन्डाहरू।
के छ अन्डाको?
सबभन्दा सानो अन्डा छ यो 330 पर्छ।
क्रेटलाई?
हजुर, यो क्यारेटको 460 पर्छ।
यो कति खाले अन्डा?
यो 13 प्लस भन्छ अहिलेको भाषा अनुसार त।
ए 13 प्लस है।
हजुर, अब यो लार्ज अन्डा हो, यो 14.5 केजी हुन्छ, यो 480। अनि यो चाहिँ छ हामीसँग यो सबभन्दा ठुलो एक्सल अन्डा, यो 500 मात्र। अनि यो हाम्रो इको पोल्ट्री फार्म लोकल हुन्छ, यो पोल्ट्री फार्म पालै दुई प्रविधि हुन्छ, एउटा कमर्सियल एसी हाउस हुन्छ, यो सबै एसी हाउसको अन्डा हो। यो चाहिँ भुइँको अन्डा हो, यो भुइँको अन्डा यो चाहिँ अलिकति सस्तो हुन्छ, ठुलो भयो भने यो 420 रुपियाँ मात्र पर्छ।
भनेपछि बिरौटा आउनु पऱ्यो भने ठ्याक्कै बिरौटा चोकबाट राम मन्दिर आउने बाटो आउनु पऱ्यो होइन?
हजुर, राम मन्दिरबाट लगभग 100 मिटर।
100 मिटर अघि
निकेतनबाट मुनि।
यो कुलाको चोकमा आउनु पऱ्यो होइन? कुलै कुलो भान्जा अन्डा सप्लाइस लेखेको छ होइन?
हजुर।
भनेपछि अन्डाहरू टन्नै रहेछ होइन? चामल पनि राखेको छ अहिले होइन?
चामल एक वर्ष जति भयो।